आज चाहिँ हामी जाल हान्न जाँदैछौँ। अब हेरौँ आज पनि के हुन्छ, हाम्रो लकले कतिको साथ दिन्छ। गाइस फाइनली बोनी यस्तो छ अब हेरौँ कस्तो हुन्छ।
ल गाइस, माछा खाने हो गाइस, माछा माछा।
ब्याड लक थियो, आज चाहिँ लास्टमा ब्याड लक आएछ।
बल्छी खेल मिजु भन्दा ठुलो रहेछ त माछा त।
मैले समातेको माछा गाइज। मिजुको युट्युब च्यानललाई सब्सक्राइब लाइक गर्नु होला माया गरेर।
हेलो नमस्ते हजुरहरू सबैजनालाई मेरो न्यू भ्लगमा स्वागत छ। न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी केही नयाँ कन्टेन्टमा भिडियो बनाउनु गइरहेको छौँ र म चाहिँ आएँ। यता हाम्रो ह्याङनिम हुनुहुन्छ, उहाँ चाहिँ ह्याङनिम खाचियान खायो, खाचियान खायो उरी।
나 어? 아씨, 같이 갈 거야, 내가. 아. 왜? 같이 가면 뭐 맛있는 거 사주는 게?
ए
진짜? 아, 형차 저 밑에 있는데 깨끗이 씻어가지고 넣어놨어.
ए हामी चाहिँ आज केही नयाँ गर्न गइरहेको छौँ।
아, 이거 먹는 거?
अब अस्ति चाहिँ हामी बल्छी खेल्न गएका थियौँ, आज चाहिँ हामी जाल हान्न जाँदैछौँ। अब हेरौँ आज पनि के हुन्छ, हाम्रो लकले कतिको साथ दिन्छ हामीलाई। दाइ अनि के तपाईँको दुई शब्द?
एकदम ठिक छ, राम्रो छ। माछा धेरै पार्ने हो, खाने हो है।
가서 하지 뭘 여기서 하냐 그래요.
यो हाम्रो अशोकको युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
가서 밖에서 편하게 하지. 여기서 그래야.
कडा हाम्रो दाइ बोली कडा छ क्या तपाईँको।
편하게 하지.
तपाईँलाई त राजनीतिकतिर जानुपर्ने हो क्या दाइ। अब 6 बजी छुट्टी हुन साथ हामी आज पनि हिँड्यौँ अब केही नयाँ गर्नका लागि।
가생겨?
अनि हजुरहरू कताबाट हेर्दै हुनुहुन्छ? म चाहिँ अहिले साउथ कोरियाको फुवानगुन भन्ने ठाउँमा छु। हजुरहरू कता कताबाट हुनुहुन्छ कमेन्टमा तल लेख्नु होला।
나이가 떨어지는겨? 나이 따라가는 거 아니야, 이거 다?
अनि हजुरहरू पनि आरामै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ?
오,
भन नि त
भयो।
गर्न आएपछि त्यसलाई केही नभने अब यस्तै छ भने
ल हामी चाहिँ लाग्यौँ। आजको मौसम एकदम सफा छ, एकदम क्लियर।
के नराम्रो भन्नु पऱ्यो।
दिनुहोस् दाइ, आजको हाम्रो माइन्डसेट चाहिँ कस्तो छ त नि? अब जाली कसरी हान्ने के गर्ने छ त माइन्डसेट?
आजको माइन्डसेट जाली सुपरभाइजर यता, म त उही नाक्सी बल्छी सुपरभाइजर हो।
हजुर यता हजुर।
म त बल्छी हान्ने हो, म खामुली समात्ने हो, यता हो जति हुन्छ यता हो।
त्यसै दाइ।
अनि हामी चाहिँ आज कसो कसो गर्दा अब ब्याक सपोर्टमा हामी छँदैछौँ दाइ होइन? त्यो त
त्यो त हुनु पऱ्यो नि।
ब्याक सपोर्टमा त अब
माछाले के खाने हो भने यताउता बक्सिङ सोक्सिङ हान्यो भने तिमीहरूले छेकिदिनु बोकिदिनु गर्नुपर्छ अरे।
ल यो जाली हान्नु चाहिँ हामी अस्ति पनि गएको थियौँ त्यही ठाउँमा हो, बल्छी थाप्न गएको। त्यतिखेर चाहिँ हाम्रो लकले पनि साथ दिएन, एउटा पनि परेन क्या, पर्दैन। अब हेरौँ आज चाहिँ कतिको लकले साथ दिन्छ।
है अशोक, यस्तो खालको भिडियो बनाएर अनि लाइक कमेन्ट अनि सब्सक्राइबको आश गर्छु।
हजुर ल हामी चाहिँ यहाँ सदा चाहिँ अब आइसक्रिम खाने भनेर अब
त भन्ने हुन्छ नि।
म त झरेन है, मसँग त केही छैन।
ओर्लिनु आँट्यो। नझर्ने तपाईँ? हजुर
यस्तो खालको भिडियो बनाएर अनि लाइक कमेन्ट अनि सब्सक्राइबको आश गर्छु।
कतिजना छौँ? जाल राख्नुको लागि चाहिँ त्यो बाल्टी किन्नुको लागि खोजिरहेको छौँ यहाँनिर। यस्तै त हो मेरो भ्लगमा, अब हामी जस्तो छ जसरी जीवनयापन गरिरहेछौँ त्यही देखाइरहेछौँ। अब जस्तो छ त्यस्तै अब बनाएर अब राम्रो धेरै राम्रो कन्टेन्टमा अब बनाउन आउँदैन, यस्तै नै हो मेरो चाहिँ। योगी हो। राजु दाइ आउनुभयो?
प्लास्टिक दिएन।
बाल्टी किन्नु चाहिँ अब फेरि अर्को मार्ट जानुपर्ने भयो हाम्रो।
आज खुलेन, आज आइतबार होइन।
ल हामी चाहिँ फेरि अर्को मार्टमा आइपुग्यौँ। अब यहाँ हामी फेरि बाल्टिन खोज्छौँ।
बन्द हो कि खुल्ला हो यो?
यो खुल्लै छ।
안녕하세요. ए, हामी चाहिँ बाल्टी हेर्नु आइरहेछौँ यहाँनिर।
आमाका।
हो, त्यो पनि 5000 हो।
5000 हो। 5000मा ठिक्क 9000 हुन्छ।
हुन्छ होला। ल लाग्दैछौँ हामी अब।
त्यो राम्रो फरक हो। देख्न फरक भयो नि। त्यहाँ माथि अलिअलि चक्लेट लगाइदियो। ल गाइस, नेपालबाट आउँदै गर्ने साथीहरूले हेर्नुहोस् है, कोरिया कति राम्रो, कस्तो झकमकी छ भन्ने सोच्नुहुन्छ होला हो। ल हेर्नुहोस्, नेपालको सालघारी जङ्गल, बाँसघारी, सल्लाघारी। ल हेर्नुहोस् है गाइस, नेपाल आउँदै गरेका साथीहरूले केही फरक छैन नेपाल। यी हाम्रा गाइसहरू आइसक्रिम खाँदै हुनुहुन्छ।
हेलो हेलो, मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरेर सपोर्ट गर्नु।
अनि यस्तो गएको बाटो पनि पुरै नेपालकै बाटो जस्तो छ। मुला खेती गरेको रहेछ यता।
यो हो कि कता हो? पल्लो हो।
नेपालको भन्दा केही फरक छैन। यहाँ हेर्नु ल बाटो, कोरिया कोरिया भन्नुहुन्छ नि तपाईँहरू। ल हेर्नुहोस्, हामी यहाँ कति दुःख पाइबसेका छौँ गाइस। मुला प्याजभन्दा अरू देखिँदैन कोरियामा। बडी बिल्डरको अन्त खतरा देखिँदो रहेछ नसोका पाखुरा, त्यत्र बडा बनाएर छ पाखुरा त।
कहाँ देखिन्छ त? रहर हो क्या यो, माछा मार्नु आउने जाल हान्ने चाहिँ रहर हो। अब बेलुका अब छुट्टी भएर के गर्ने भन्दाखेरि अनि अब
बल्छी खेल्ने कहाँनिर?
तपाईँका माथि खेल्नुहुन्छ।
यस्तो यहाँ हाम्रो दाइले चाहिँ ल हाम्रो चाहिँ यहाँ जाल तयारी हुँदैछ, बाल्टी यता छ माछा। ल
मार्छौँ हामी 4-5 दाजुभाइ मिलेर। अशोकले भ्लग बनाउन लाग्नु भएको छ, लाइक सब्सक्राइब गरिदिनु होला। यो हाम्रो 10 वर्ष बसेको हाम्रो, ए 12 वर्ष बस्नुभएको हाम्रो दाई, विशेष गरी कोरियामा आउने एग्रिकल्चरका साथी हो। ल हेर्नुहोस्, यही हो तपाईँहरूले गर्ने खेतबारी, यस्तै जङ्गलहरू है। आज त हामी यता जङ्गलतिर घुम्न आएको थियौँ। यसरी जाल हान्छ है, हेरी कति पर्छ, पर्ने त जिरो। हाम्रो एउटा ट्वाकी भाइ हुनुहुन्छ, जति बेला ट्रक नलाई नहुने उहाँलाई यो भइ हुन्छ। के छ भेलु बाजेको नाति, केही छ भन्ने? यता हेरौँ न, हाम्रो भेलु बाजेका साथीहरू, भेलु बाजेको नाति यहाँ हुनुहुन्छ है। केही बोल्नुहोस् भन्दा अब बोल्नुहुन्न, केही बोलौँ न, उपद्रो बोलौँ त्यो एउटा केही।
यतापट्टि त
ल टन्नै माछा पऱ्यो है, एउटा चाहिँ परेछ माछा। सम सम अशोक
ल
माछा यी गाइस अहिले अलिक ठुल्ठुलो पर्छ, अहिले अलिक सानो छ।
ल बोहनी बोहनी
ल है हेर्नुहोस्,
दाइ कताबाट जानुभयो? ल है, यस्तै छ हाम्रो पारा। कस्तो गहिरो छ।
नेपालभन्दा केही फरक छैन गाइस। ल हेर्नुहोस्, खोला नाला नदी पाखा पखेर है, पहाड भने अलिक सानो सानो छ नेपालभन्दा। विशेष गरी नेपालबाट एग्रिकल्चरमा आउने साथीहरू एकदमै राम्रो, कोरिया चाहिँ चकाचक सुन्दर छ भन्ने सोचेर नआउनु होला, यहाँ आएर दुःख पाउन सकिन्छ। ल हेर्नुहोस्, यी डाँडा काँडा वन बस्ती, नेपालको पाखा पोखरा अलि लेक लेकतिर जस्तै, बजार जानलाई अलिक टाढै पर्छ।
मलाई फोन गर है।
यहाँ नेपालमा गर्ने काम हामीले यहाँ पनि गर्नु पाउँदा चाहिँ एकदम खुसी लाग्छ क्या, हो कि होइन भन्नु त दाइ?
हो गाइस,
अब यस्तो हामीले नेपालमा मात्र गर्नु सकिन्छ, तर
यी रमाइलो छ। माछा खाने हो गाइस, माछा माछा। ल गाइस माछा खाने हो माछा। ल खाने भए आउनुहोस् है गाइस, कोरियाका मिठा मिठा माछा।
कोरियामा समुद्र हुन्छ भन्ने थियो, समुद्र होइन यो सानसानो खोला हो, नदी। हामी आज यसो नदीतिर माछा मार्न, माछा खाउँ भनेर आएको। साथीले हानिरहेको छ। हाम्रो भेलु बाजेको नाति, भेलु बाजेको नाति गाइस, ऊ माछा मार्दैछन्, हेर्नुहोस् है गाइस। पाड्यो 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 केटाले एउटा। आमा राम्रो पारेछ गाइस। यहाँ माथि लिएर आऊ गाइस,
आउनु यहीँ त
गाइस यहाँ माथि ल हेर्नुहोस् यी कोरियामा माथि ल्याउनु के माथि।
जुम गर
ल हेर्नुहोस् यी माछा यसरी खानुपर्छ है, कोरियामा माछा पर्दो रहेछ।
हो त्यो चाहिँ
राजु आएपछि माछा पर्दैन भनेर नसोध्दा हुन्छ के।
ल है देखाउनु न यहाँ
ए गाइस यी माछा ल हेर्नु आएको छ।
गाइस, फाइनल्ली
फाइनल्ली माछा पार्यो है गाइस हाम्रो।
पर्दैछ। अब हाम्रो बोनी यस्तो छ, अब हेरौँ कस्तो हुन्छ।
ल गाइस माछा खाने हो गाइस, माछा।
यस्तो छ है हाम्रो पारा। यता हुनुहुन्छ हाम्रो मिज्यूले चाहिँ जाल हान्नु हुँदैछ। हाम्रो दाइ चाहिँ यता बल्छी हान्नु आउनु भएको छ, म त्यतातिर जाँदैछु। दिनभरिको कामको थकान चाहिँ अब यसरी बाहिर निस्क्यो भने चाहिँ एकदम फ्रेस हुन्छ क्या। जे होस् यहाँनिर चाहिँ यी गाउँ गाउँ हेर्नुहोस् त। यहाँनिर चाहिँ हामी आइरहेको छौँ माछा मार्न। पहिले पनि आउँथ्यौँ, अब अहिले मात्र हजुरहरूलाई चाहिँ थाहा भएको हो, पहिले पनि आउने गर्थ्यौँ हामी। हाम्रो दाइ चाहिँ पर बल्छी खेल्नु हुँदैछ, बल्छी। तपाईँ कहाँ जाने हो दाइ अब? ल
परै परै माछा समात्नु।
5-6वटा पक्रेको छ, एउटा चाहिँ ठुलो छ, अरू त नर्मल। त्यत्रो छ एउटा। ल यहाँ हाम्रो चाहिँ माछा बिस्तारै पर्दैछ, अब रात पनि पर्नु आँट्यो। खोइ खोइ
माछा आएको छ त
कतिवटा, दुईटा ए तिनवटा।
तिनवटा।
माछा बिस्तारै पर्दैछ, रात पर्यो। यहाँ चाहिँ हेर्नु सक्नुहुनेछ। कति बज्यो दाइ अहिले? 8 बजिसक्यो। 8 बजिसक्यो, हेर्नु सक्नुहुन्छ यहाँनिर रात पर्नु आँट्यो, अब परेको छैन अझै पनि, रात पर्नु आँट्यो, 8 बजिसक्यो। यहाँ मलाई त एकदम हाफ लगाएको थियो, एकदम जाडो भएर हावा चलिरहेछ, चिसो एकदम जाडो भयो। दाइ भएन, सक्यो कि सकेन? यहाँनिर यसरी तल जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ हामी गएको छैनौँ यहाँ तल चाहिँ। यहाँबाट भर्याङ छ, भर्याङबाट चाहिँ उता जानुपर्ने हुन्छ। यो यहाँ मुनि चाहिँ ताल छ, यो यहाँनिर भर्याङ छ, भर्याङबाट चाहिँ तल जानुपर्ने हुन्छ। त्यही भएर हामी दुई भाइ चाहिँ माथि नै छौँ, दुई भाइ चाहिँ तल छ। यता हावा यस्तो चलिरहेछ।
अलि अलि पछि
कति पर ओ यो यत्रो बाल्टीमा चाहिँ यति यति छ।
हो नि त बल्ल माछा
ल हाम्रो चाहिँ ल ल ल यो लास्टमा हेर्नु त ल साथी हो, आमामा लास्टनको खजाना चाहिँ यत्रो।
साथीहरू के छ भाग्ने जस्तो त हिँड्छ।
हामी जानु आँटेको थियौँ लास्टको है हाम्रो यो।
एउटा फोटो स्न्याप गर त।
ल केही भन्नुहुन्छ युट्युब च्यानल हाम्रो?
अस्ति एकपल्ट ब्याड लक थियो, आज चाहिँ लास्टमा गुड लक आएछ।
बल्छी खेल्नु आउँदा एउटा नपरेको, आज जे होस् एकदम ह्याप्पी।
अरू पनि पारेको थियो यत्रो एउटा त।
हजुर
यिनको फ्ल्यास आएन क्या क्यामेरामा, मिलाउ त फ्ल्यास मिलाइदेऊ त।
भइरहेछ दाइ, गोरो निस्केको छ। कि मैले लाइट बालेर चाहिँ के कि कस्तो क्लियर निस्किरहेको छ। क्लियर निस्केको छ। माछा पनि।
माछा त
एकदम क्लियर। अहिले हेर्नु न तपाईँ, देखाइ। आमामा, मिजु भन्दा ठुलो रहेछ त माछा त।
मैले समातेको माछा है गाइज।
ल, केही भन्नु चाहनुहुन्छ मिजु?
यत्रो यत्रो माछा।
खुसी हुनुहुन्छ नि होइन यस्तो जाडोमा? यस्तो जाडोमा मिजु।
भइरहेछ। मिजुको युट्युब च्यानललाई सब्सक्राइब, लाइक गर्नु होला, माया गरेर।
Okay, love you. ल, अब चाहिँ हामी रुमतिर जाँदैछौँ। ल हस् त, आजलाई चाहिँ म मेरो भ्लग यहीँ इन्ड गर्छु। मेरो मोबाइलको ब्याट्री पनि सकिनु आँट्यो। अनि अब हामी चाहिँ रुम पुगेर सुत्नुपर्ने हुन्छ। भोलि बिहानै ड्युटी जानुपर्छ। ल, हजुरहरू पनि राम्रोसँग बस्नु, आफ्नो केयर गर्नु है त। हस्, बाई।